यो क्षेत्र नेपालको एउटा मोडल सिटीको रूपमा, डेभलपमेन्टको एउटा मोडलको रूपमा डेभलप गरेर यो मोडललाई नेपालको विभिन्न ठाउँमा रेप्लिकेट गर्नुपर्ने जस्तो मलाई चाहिँ लागेको छ। र यो क्षेत्रमा सबै किसिमको सम्भावना छ। यो सम्भावनाहरूलाई कसरी चाहिँ हामी अगाडि चाहिँ विकास गर्न सक्छौँ भन्ने विषय चाहिँ हामीले चितवनका उद्योग वाणिज्य सङ्घ लगायत नेपाल सरकारले नै यसलाई विशेष प्राथमिकता दिनुपर्ने जस्तो देखिन्छ। विभिन्न देशको डेभलपमेन्टको मोडालिटी चाहिँ एउटा सिटीबाट सुरु हुन्छ। चाइनाको पनि सेन्जेन सिटी सुरु गरेपछि चाइनाभरि त्यो डेभलपमेन्ट मोडालिटी अगाडि बढ्यो। सिङ्गापुरको चाहिँ मोडालिटीलाई उहाँहरूले एडप्ट गर्नुभयो, त्यसपछि अगाडि बढाउनु भयो। नेपालको पनि एउटा यो चाहिँ चितवन चाहिँ एउटा हामीले मोडल, नेपालको मोडल सिटीको रूपमा, मोडर्न सिटीको रूपमा डेभलप गरेर रेप्लिकेट गर्दै जानुपर्ने मलाई लाग्छ, किनभने यो सबै किसिमको सम्भावना यहाँ छ। अहिले धेरै कुराहरू आयो, अलिकति चाहिँ यो तटबन्धको कुरा, नदी नियन्त्रणको कुरा, यो टुरिज्मको कुरा धेरै आयो। वास्तवमा यो नदी नियन्त्रणको विषय चाहिँ तत्काल तटबन्धनको विषय एउटा छ। तटबन्धनको विषय पनि हामीले तत्काल हेर्नुपर्छ। सिँचाइ विभागले हेरिरहेको छ, त्यसलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउने नै छौँ। अब अहिले सिँचाइ विभागसँग हामी कुरा गरेर तटबन्धन सम्बन्धमा यहाँ उठेका विषयहरू पनि हामी राख्नेछौँ। तर यसको दीर्घकालीन उपाय के त? नेपालमा वास्तवमा दीर्घकालीन उपाय चाहिँ के हो त? नेपालमा यो नदीबाट, नदी जन्य जुन विपदबाट बच्ने दीर्घकालीन उपाय चाहिँ के हो भन्दाखेरि नदीको बेसिनको म्यानेजमेन्ट हो। नदी बेसिनको म्यानेजमेन्ट हो। नदी बेसिनको म्यानेजमेन्ट भनेको यसको भन्दा माथि कसरी म्यानेज गर्ने हो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। यो चितवनमा धेरै नदीहरू आएर मिसिन्छन्। कालीगण्डकी, बुढी गण्डकी, त्रिशुली, धेरै सेती नदीहरू आएर मिसिन्छन् र यहाँ सागर भएर बग्छन्। र बर्खायाममा यसको बाढी ठुलो हुन्छ, हिउँदयाममा धेरै सानो हुन्छ। करिब 250 क्युबिक मिटर पर सेकेन्डको फ्लो छ मिनिमम, तर बर्खायाममा त्यो हजारौँ गुणा चाहिँ बढी हुन्छ। यसले बाढीको ठुलो प्रकोप बढाउँछ र त्यसको नियन्त्रण पनि गाह्रो हुन्छ। अब यसको नियन्त्रणको विषय चाहिँ माथिबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो काम पनि सुरुवात भएको छ।